NPL Nepal Premier League फेरि चाहिँ भोलिदेखि सुरु भइरहेछ।
देखाउन सक्दैनौँ बाहिरको।
अहिले म ठ्याक्कै किर्तिपुर क्रिकेट ग्राउन्डमा छु। भित्रैबाट अहिले तपाईँहरूलाई यो दृश्य लिइरहेको छ तपाईँहरूकै लागि। र त्यहाँ हामी देख्न सक्छौँ अहिले म्यानेजमेन्टका कामहरू भइरहेछन् यहाँ है। हेर्नुहोस्, यो आज अन्तिम दिन हो सबै व्यवस्थापन गर्ने र सबैजनाको चाहिँ यहाँ उपस्थिति छ है। नेपाली क्रिकेट को जुन व्यवस्थापनदेखि लिएर होइन, यतापट्टि हाम्रो स्टार स्पोर्टका चाहिँ भिडियो पर्सनहरू। यहाँ हेर्नुहोस्, यो चाहिँ पुरै क्रिकेट ग्राउन्ड हो, एकदमै स्तरीय ग्राउन्ड भएको छ, अहिले बनाइसकिएको छ ठ्याक्कै। र भोलि चाहिँ ओपनिङ गेम हो। नेपाली क्रिकेट खेल प्रेमीहरूको लागि एउटा उत्सव भन्दा पनि महाउत्सव है यो चाहिँ, अझै महाउत्सव। यो हेर्नको लागि सबैजना एकदम आतुर छन्, सबैजना तयार छन्। यहाँ देख्न सक्नुहुन्छ क्रिकेटर र हाम्रो क्यानका चाहिँ सचिव पारस खड्काज्यू चाहिँ त्यहाँ हेर्दै हुनुहुन्छ ग्राउन्डको बारेमा के कसो रहेछ भनेर होइन। यहाँ हेर्नुहोस्, सबैजनाको धेरै बाक्लो उपस्थिति नै छ आज चाहिँ, विशेष गरेर सबै यो व्यवस्थापन गर्न पर्ने नै छ आज नै, किनकि भोलि चाहिँ बिहानबाट यसको चाहिँ उद्घाटन हुने र भोलि चाहिँ एउटा मात्रै खेल हुनेछ। देख्न सक्छौँ हामी नेपाल प्रिमियर लिग सिद्धार्थ ब्याङ्कले चाहिँ मुख्य प्रायोजक गरेको छ यसमा। भोलि चाहिँ म उपस्थित हुन नसके पनि है, आज चाहिँ तपाईँहरूले अलिक क्रिकेटको ग्राउन्डको जुन माहौल छ एउटा, त्यो माहौल चाहिँ तपाईँहरूको लागि देखाउने प्रयत्न गरेको छु। पुरै दर्शकहरूको लागि पनि राम्रो बस्नलाई राम्रै व्यवस्था छ भनौँ न। उता चौरको भयो र यतापट्टि चाहिँ हाम्रो यो अलिकति सिटहरूको व्यवस्थापन पनि गरिएको छ। त्यसै गरिकन अलिकति यो परिवर्तित स्वरूपहरू हामी यहाँ देख्न सक्छौँ। यतापट्टि पनि छ है। हेर्नुहोस्, यो चाहिँ जुन क्यामेरा लाइभ हुँदैछ प्रत्यक्ष प्रसारण, त्यसको लागि चाहिँ यहाँ व्यवस्थापन गरेको छ। त्यसै गरी उताबाट चाहिँ स्कोर बोर्ड, डिजिटल स्कोर बोर्डको पनि एकदमै अहिले नयाँ व्यवस्थापन गरिएको छ है। यो चाहिँ एकदम अहिले तपाईँहरूले देखिरहनु भएको छ, यो डिजिटल बोर्ड है, स्कोर बोर्ड हो यो चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। ग्राउन्ड चाहिँ एकदमै राम्रोसँग मेन्टेन भएको छ एकदमै। हेर्नुहोस्, भोलिदेखि महाउत्सव छ क्रिकेट प्रेमीहरूको लागि। यति रमाइलो वातावरण चाहिँ अब फेरि पनि आउँछ होला, वर्षै पछि आउँछ कि अब कति कति वर्षमा हुन्छ होइन, आशा गरौँ। र सबैले साथ दिनुभएको छ। भोलि त अब दर्शकहरू पनि एकदमै भरिभराउ हुनेछ, किनकि टिकट अलमोस्ट सबै बिक्री भइसक्यो। भिआइपीदेखि लिएर साधारणतर्फको टिकट पनि सबै सकिसकेको छ। त्यसै गरी अरू दिनको पनि सायद सकिन्छ होला। दर्शकहरूले पक्कै पनि एकदम माया गर्नुहुन्छ भन्ने मलाई आशा लागिरहेछ, किनकि यो चाहिँ एकदमै भयङ्कर ठुलो उत्सव नेपाली क्रिकेट प्रेमीहरूको लागि चाहिँ। अब चाहिँ अलिकति अँध्यारो अँध्यारो पनि भइसकेको छ। यहाँ चाहिँ भोलिको लागि चाहिँ एकदम तयारी भइरहेछ।